मलाई पर्सनली चाहिँ मेरो पारिश्रमिक के कति लिन्छु, कसरी लिन्छु भन्ने कुरा चाहिँ बाहिर नआओस् है जस्तो लाग्छ। त्यो कम लिएर, धेरै लिएर या कसैसँग दाँजेर अगाडि आओस् जस्तो चाहिँ लाग्दैन। मलाई चाहिँ कस्तो लाग्छ भने हामी कुन हिसाबले, मैले I think मेरो पर्सनल आफ्नो व्यक्तिगत विचार र एक्सपिरियन्सको लागि मात्रै बोल्न सक्छु जस्तो लाग्छ। मलाई त मैले काम गर्दाखेरि मेरो कामको मूल्याङ्कन होस् जस्तो लाग्छ। जसरी तपाईँले भन्नुभयो, उनको स्वेटर भन्नुभयो, अहिले काम हेरिराख्दा मलाई यति धेरै मेसेजेसहरू आइरहेछ, काम राम्रो लाग्यो, यस्तो यस्तो भयो, मलाई यो मुभीले यतिसम्म छुयो, यस्तो एउटा जर्नीमा लग्यो भन्ने कुराहरू सुन्छु। मलाई त्यो नै ठुलो कुरा हो र एउटा कलाकारको पारिश्रमिक भनेको कुरा त्यो प्यारलली आउने कुरा नै हो। हामीले काम गर्दै जाँदा हाम्रो पारिश्रमिक पाउँछौँ, आफ्नो कामको स्तर बढ्दै जाँदा त्यो पनि बढ्छ जस्तै लाग्छ। मलाई पर्सनली चाहिँ मेरो पारिश्रमिक के कति लिन्छु, कसरी लिन्छु भन्ने कुरा चाहिँ बाहिर नआओस् है जस्तो लाग्छ। त्यो कम लिएर, धेरै लिएर या कसैसँग दाँजेर अगाडि आओस् जस्तो चाहिँ लाग्दैन। त्यसैले म चाहिँ खुसी नै छु यो कुरामा। जसरी हजुरले भन्नुभयो अहिलेसम्म थाहा छैन होला सायदै मान्छेहरूलाई के कति उ गरिरहेको छु भनेर, तर मैले एउटा टिममा आबद्ध भइसकेपछि त्यो काम गरे बापत आफूले के कति दिन सक्छु त्यही हिसाबले नै पारिश्रमिक लिने गर्छु। म खुसी नै छु भन्नुपर्छ होला त्यो कुरामा।
यसमा धेरै खालको फिलिङ्सहरू छन् मेरो चाहिँ अनेस्टली, किन एउटा लेभलसम्म काम गरिराख्दाखेरि चाहिँ साँच्चीकै कामकै चर्चा होस्, कामले नै चिन्यो, जुन हुन्छ नै। अब यतिकै पनि फिमेल एक्टरहरू भनेको सेकेन्डरी चोइस हुन्छ कि आजको दिनमा पनि यहाँले हेर्नुहुन्छ भने जस्तो मिरुनाले यति धेरै लोकप्रिय चलचित्रहरू बक्स अफिसमा एकदम सफल चलचित्रहरू दिइसकेको छ, तर म ठोकुवा दिएर भन्न सक्छु कि मिरुनाभन्दा अगाडि अरू कसै अर्को मेल एक्टरको चाहिँ स्केड्युल मिल्नुपर्छ अनि मिरुना सेकेन्डरी चोइस हो के। आजको दिनमा पनि त्यो मेरोमा पनि लागु हुन्छ। इनफ्याक्ट अहिले जति पनि चलचित्रहरू चाहिँ समयमा जानुपर्ने चलचित्रहरू जान सकिरहेको छैन, सबै स्केड्युलहरू सुधिरहेछ नि त। त्यो हुँदाखेरि पनि मेल एक्टरको समय अनुसार यदि हाम्रो मिल्यो भने हामीले त्यो चलचित्र गर्न पाउँछौँ, साइनै भएको चलचित्र पनि। तर यदि मिलेन भने चाहिँ एक फोन कलमा पनि तपाईँ हिरोइन चाहिँ रिप्लेस गरिदिनुहुन्छ क्या, त्यति इजिली। जुन मेरो अहिलेको एकदम रिसेन्ट धेरैवटा चलचित्रमा मैले एक्सपिरियन्स गरेँ, एकदम ब्याड पनि फिल हुन्छ। तर फेरि ह्याभिङ सेड that कस्तो पनि लाग्छ भने मेबी हामीले नै त्यो ठाउँ बनाउन नसकिरहेको हो कि हामी चाहिँ यति छिटो रिप्लेसेबल खालको उसमा रहेछौँ के। हिरोइन चाहिँ यति छिटो रिप्लेस हुन्छ, तर एउटा मेल एक्टर त्यति नै चलचित्रहरू सफल दिएको होला हामीले सँगसँगै लास्ट इयर, तर पनि उहाँहरूको आधारमा चाहिँ हाम्रो स्केड्युल बन्छ। सो पारिश्रमिक भनेको त हाम्रो लागि त डिग्निटीको हिसाबले त सेकेन्डरी धेरै पछिको कुरा हो कि यो चिजहरू मै पनि आज समस्या छ। जति चलचित्र सफल दिए पनि के पनि त्यसको भ्याल्यु, त्यसको कुराहरूमा भ्याल्यु नै छैन। अब भनिराख्दाखेरि कति इमोसनल कुराहरू निस्केला, बट then reality चाहिँ यही हो। सो पारिश्रमिक त हाम्रो सेकेन्डरी टाउको दुखाइ हो, डिग्निटीको लडाइँ त कति धेरै बाँकी छ अझै पनि। Thank you.
हामीलाई जनैको थ्रुबाट सम्बन्ध भन्नु थियो, सम्बन्ध नभनिकन त उकुस मुकुसै भइसकेको थियो। त्यही भएर हरेक आमा हरेक दिदीलाई चाहिँ एकचोटि एकदम हामी सबैको लोभ चाहिँ यो फिल्म हाम्रो आमा र बुवाले बसेर टुक्रुक्कै हेरौँ अनि दङ्ग परेर छोराहरूले त गजबै काम गरेछन् भने जस्तो लाग्यो भने चाहिँ खुसी लाग्थ्यो। अनि हजुरको क्वेसन थियो किन जनैलाई अगाडि ल्याइएन, त्यो कथा पनि भन्छौँ हामी पछि, तर अहिलेको लागि चाहिँ सर्वप्रथम पोस्टरमा यो कथालाई अगाडि ल्याएको हौँ। Thank you.
सपनाको लागि जुन आमा हो, मिरुनाको लागि जुन को हो? सपनाको लागि चाहिँ जुन आमा भयो नि त, मिरुनाको लागि चाहिँ जुन को हो त?
मेरो लागि पनि आमा नै हो। मैले त I think धेरै नै प्रुभ गरिसकेको छु जस्तो लाग्छ। एभ्री सिङ्गल इन्टरभ्यू, एभ्रिथिङ, मैले गर्ने जति पनि कुराहरू, मैले पोख्ने कुराहरू, मैले सिकेको कुराहरू सबै मेरो आमाबाटै सिकेको हो जस्तो लाग्छ। अनि उहाँकै रिफ्लेक्सन नै ठान्छु आफैलाई, त्यही हुन खोज्छु। सो मेरो लागि पनि मेरो आमा नै हुनुहुन्छ।
कमब्याक भनिदिनु भयो अघि होस्टले होइन, तपाईको त अघि अस्ति भर्खर एउटा फिल्म रिलिज भएको छ भुटान भन्ने, त्यसपछि यो कमब्याक हो।
भुटानमा म खेलेको छैन, त्यसमा प्रोड्युसर मात्र।
तपाईँ निर्माता हुनुहुन्थ्यो त्यसमा होइन, इन्डस्ट्रीमा कमब्याक हुनुभयो होइन, तपाईँको भुटानपछि यसमा अनुभव अलिकति सुनाइदिनु कस्तो थियो?
हजुर हजुर, अनुभव त पहिला पनि फिल्मै गरे मान्छे हो।
निर्माता र कलाकार।
निर्माता त साउरुको म निर्मातै थिएँ, त्यसपछि टलकजङ भर्सेस टुल्के गरेँ, को आफ्नो गरेँ, 4-5 वटा मुभी गरेपछि म बाहिर गएको। अब अनुभव त राम्रै रह्यो मेरो लागि यो चाहिँ, किनकि 9-10 वर्षपछिको चाहिँ मेरो चाहिँ फर्काइ थियो, राम्रै रह्यो। फेरि उहाँ साथीहरूसँग पनि एक किसिमको सम्बन्ध बन्यो सबैसँग। अनि मेरो लागि चाहिँ अब यो सफल हुनु एकदम आवश्यक पनि छ, किनकि आगामी दिनको बाटो पनि यो सिनेमाले तय गर्छ जस्तो लाग्छ। त्यही भएर रमाइलो भयो।
एउटा चिज सोध्छु है म, यो सिनेमामा चाहिँ डिरेक्टरको भन्दा एसोसिएट डिरेक्टरको ब्रान्डिङ बढी किन भइरहेछ?
भन्नु न। त्यो चाहिँ।
मेरो चाहिँ यस्तो एक्सपिरियन्स छ, जस्तो कि हिमाल सरको चाहिँ मेरो पर्सनल गुरु हो, उहाँसँग म 10 वर्ष अगाडि जोडिएको थिएँ। अनि ब्रान्डिङ कसको भन्दा पनि अहिले ब्रान्डिङ चाहिँ जनै हराएको मान्छे भाद्र 6 गतेको ब्रान्डिङ भएको छ। अनि हजुरहरूले लेख्नु पनि त्यही हुन्छ। अनि धेरै धेरै धन्यवाद। यो ब्रान्डिङ हाम्रो भन्दा पनि फिल्मको ब्रान्डिङ हो। अनि सरको आशीर्वाद सधैँ ममा छ, उहाँले मलाई धेरै माया गर्नुहुन्छ, त्यस भएर पनि ब्रान्डिङ भएको होला सायद। Thank you Himal sir, thank you so much.
मेरो एउटा प्रश्न छ, जस्तो जनै हराएको मान्छे सम्बन्धको धागाहरू भनेर ट्यागलाइन दिएको छ, जस्तो सिन्दुरको सम्बन्ध अथवा पोतेको सम्बन्ध भनेर एउटा अर्थ लाग्छ कि, जस्तो सिन्दुरको सम्बन्ध भन्यो भने श्रीमान श्रीमतीको, पोतेको सम्बन्ध भन्यो भने श्रीमान श्रीमतीको हुन्छ। यो जनाइ र यो सम्बन्धसित चाहिँ कस्तो खालको रिलेसन हो, यो जनाइ कस्तो खालको सम्बन्ध हो क्या यो जनाइको सम्बन्ध भनेको?
जनै चाहिँ खासमा हाम्रो काज क्रिया गर्नको निम्ति, हामी वयस्क भयौँ भन्नको निम्ति लागिँदो रहेछ। अनि जनै चाहिँ हजुरबाले अथवा बुवाले मामाले सबैजना सम्बन्ध आएर टक्रक्क बसेर कपाल मुण्डन गरेर मामाले लखेटेर अनि आमाले भिक्षा दिएर लगाइदिने प्रक्रिया भएर यसले सबै सम्बन्धलाई जोड्छ। अनि जनैमा 6वटा धागाहरू छन्, हाम्रो चरित्रहरू 6वटा छन्। अनि सबै सम्बन्धलाई जोड्न सक्ने, संस्कृतिलाई जोड्न सक्ने, माटोलाई जोड्न सक्ने, भावनालाई जोड्न सक्ने भएर हामीले जनैलाई रोजेका हौँ। हजुर, धन्यवाद।
अब यो फिल्मभन्दा बाहिरको क्वेसन दुईवटा नायिकालाई सोध्छु नि।
अनि अर्को कुरा चाहिँ अब क्यामेराहरू तेर्सिएका छन्, अब पोस्टर देखिसकिएको छ, सम्बन्धको धागोहरूको बारेमा कथा भन्न खोजिएको छ। हजुरहरूको अगाडि आएर धेरैजनाले कति धेरै दुःख गर्यो, पसिनै पसिना आयो, गाह्रो भयो, एकदम थाके फिल्म बनाउँदा भने होला, यो अरूभन्दा पृथक छ, बवाल छ पनि भने होला। म यति भन्छु, आत्माले बनेको चलचित्र हो, मनदेखि सिनेमा घरमा आइदिनु होला। भदौ 6 गते is the release date. अनि thank you camera, thank you light, thank you everybody and thank you so much यहाँ आइदिनु भएकोमा।
एकछिन मनिषजीलाई माइक दिउँ न। तपाईँले के भन्नुहुन्छ र उहाँले ऐतिहासिक, अद्भुत, अलौकिक होइन, यो उहाँले अभिनय गर्नुभएको चलचित्रसँग पनि मिल्छ, यो प्रेम गीतमा पनि धेरै युज भएको डाइलग, यो अलौकिक, अद्भुत, ऐतिहासिक मान्छेहरूले चाहिँ जनै लगाउनु पर्छ कि पर्दैन?
जनै अहिले चाहिँ मैले लगाएको छैन, त्यही भएर म पनि छैन।
छ कि छैन? ए टिमकै जनै हराएछ भने के चाहिँ गर्ने होला?
हामी सबैको जनै हराएको भएर हाम्रो चलचित्रको नाम पनि जनै हराएको मान्छे।
मलाई एटलिस्ट हिमालजीमाथि चाहिँ विश्वास छ है, जनै हराएको छैन भनेर होइन, त्यो विचार गरौँ न हिमालजीको कुरा। अब
तपाईँको जनै हराएको छ कि छैन भन्ने कुरा।
हुन त जनै हाम्रो वैदिक
हजुर,
एउटा 16 संस्कार मध्येमा एउटा एकदम महत्त्वपूर्ण पर्ने।
जनै भेटिएको मान्छे।
Thank you, carry on.
Thank you so much. अब चाहिँ यहाँहरूका केही जिज्ञासा प्रश्नहरू छन् भने यो माइक कता पुर्याउनु पर्ने हो त्यतै पुर्याउँछु। ए ऐतिहासिक भन्ने रे उहाँले फेरि।
ल, यो सिनेमालाई ऐतिहासिक, अलौकिक र अद्भुत बनाउनको लागि हजुरहरूले साथ दिनुहुन्छ। Thank you, thank you so much.
यो माइक तपाईँ भए ठाउँमै राखौँ। यहाँहरूका केही जिज्ञासाहरू छन् भने आजलाई चाहिँ माफी मागेँ मैले यो माइक।
आजसम्म 100, 200, 300, हजारवटा चलचित्रहरूमा आउनु भएको छ, साथ दिनुभएको छ। हजुरको क्यामेराको त्यो भ्यू फाइन्डरबाट दृश्यहरू सम्प्रेषण हुँदै हजारौँ आमाले आँसु बगाएका छन्। तपाईँको क्यामेरामा कैद भएर बोक्सीको घर कहाँसम्म पुगेको छ, दार्चुलामा बस्ने एउटा आमाले कथा हेरेकी छन्। हजुरहरूको क्यामेरा, हजुरहरूको पेनले लेख दिएर पूर्णबहादुरको सारङ्गी हेर्दै हजारौँ मान्छेले आफ्नो बुवालाई माया गर्न सिकेका छन्। तपाईँहरूलाई सोलुट भन्न चाहन्छु। जोरदार ताली अनि hats off. Thank you so much for Nepali फिल्मलाई यति माया गरिदिएकोमा, कथालाई माया गरिदिएकोमा। अनि अर्को चाहिँ यति भन्न चाहन्छु, हजारौँ कथाहरूको भिडमा, हजारौँ चलचित्रहरूको भिडमा जनै हराएको मान्छे आएको होला, तर यो आत्माले बनेको चलचित्र हो। आफ्नो आफ्नो मम्मीलाई, आफ्नो बाबालाई, भान्जीलाई चाहिँ लिएर हेर्न नछुटाउनु होला। अनि यो सिर्फ फिल्म मात्र होइन, यो मनले बनेको चलचित्र हो, एउटा कथा हो।
सायद हजुरहरूले हेरेपछि थाहा हुन्छ होला। अनि केकी दिदीलाई धेरै धन्यवाद, हजुरले पत्याइदिनु भयो। मिरुना म्याम, लट्स अफ रेस्पेक्ट हजुरलाई। अनि सबैजना यहाँ टिम, मैले जति धन्यवाद भने पनि कम हुन्छ होला। अनि अब हजुरहरू पर्खाइमा हुनुहुन्छ पोस्टरको। अनि यो क्यामेरा चाहिँ आज इतिहास कोरियोस्, हजुरले बालेको बत्तीले नयाँ इतिहास कोरियोस्। जोरदार ताली हजुरहरूले हजुरहरूलाई दिँदा हुन्छ, जोरदार ताली। Thank you, thank you so much. अनि thank you paper clip, thank you सबैजनालाई।
मलाई बाँकी कार्यक्रम केही समय पछाडि पनि रहेको छ। जति पनि यहाँ उपस्थित हुनुभयो अहिलेको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला। धेरै धेरै धन्यवाद यो उपस्थितिको लागि। अघि पनि हामीले भनेका थियौँ यो चाहिँ सम्बन्धको कथा हो, सम्बन्धसँग भावना जोडिएको छ, भावनासँग धेरै कुराहरू जोडिएका हुन्छन्। त्यही भएर अब चाहिँ यहाँहरूलाई भेट्नको लागि दुईजना विशेष व्यक्तिहरू आउँदै हुनुहुन्छ। उहाँहरू परदेशिनु भएको थियो, आफ्ना सपनाहरू पुरा गर्न, परिवारका सपनाहरू पुरा गर्नको लागि परदेशिनु भएको थियो। तर अब परदेश भनेको जीवनै त्यस्तै हो।